Afternoon guys, welcome to my new vlog. आजको ब्लगमा चाहिँ हामीले दाइँ हाल्ने कार्यक्रम राखेका छौँ। हजुरहरूले आउनु भनेर मैले भन्दिनँ। हामीलाई यहाँ चाहिँ धेरै कलाकारको मेलो छ है। यहाँ मास पनि छन्, भर्खरै मास ठटाएर भ्याइयो। त्यहाँ के अरे मम्मी, त्यो भट्ट भट्ट पनि ठटाउन बाँकी छ। अब यो 2 मिनटमा बाबाले गोरु ल्याउनुहुन्छ अनि गोरु त्यसपछि हामीले दाइँ हाल्छौँ। हजुरले हेर्न सक्नुहुन्छ, धेरै नै रमाइलो हुन्छ, एकदम मजा आउँछ दाइँ हाल्ने बेलामा चाहिँ। गाइज, हजुरहरूको तिहारको होमवर्क भ्याइयो कि नै? मेरो त एउटा मात्रै बाँकी छ, त्यो मैले गर्दिनँ होइन, यो गर्दिनँ, खोइ किन गर्दिनँ मलाई पनि थाहा छैन। गाइज, हाम्रो घर यति धेरै मास भयो अहिले, अलि धेरै नै भएछन् कि मास त है। मास चाहिएको खण्डमा हाम्रो घर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दिन चाहिँ दिन्नौँ, खाना चाहिँ दिन्छौँ, किन्न पाइँदैन, खाना पाइन्छ। अनि यहाँ चाहिँ भट्ट भट्ट त थोरै खान्, हेर्न पनि सरम देवानी ठटाउन पऱ्यो। अनि यो मास ठटाउँदा हेर्नु गाइज, यहाँ मेरो फोका उठ्यो यत्रो टुटुलको। ऊ मम्मीले ठटाउँदै हुनुहुन्छ अझै नि सम्हाल्दै।
यो उयो ल्याउँदै।
गाइज, हामीले दाइँ हाल्न सुरु गरियो, हेर्न सक्नुहुनेछ, सबै हुनुहुन्छ, रमाइलो छ एकदम, इन्जोय।
ल्याइन भन्ने।
बाबुलाई बोलाउन बाबा हुन्छ नि एकछिन। बाबुलाई एकछिन।
हो गाइज, हाम्रो दाइँको कार्यक्रम चाहिँ चल्दैछ। यी गोरुहरू छन्, म गोरुको पछाडि छु, अगाडि भए त हामीलाई हान्छन्, त्यही भएर म पछाडि छु क्या, नत्र त हान्छन्। एउटा गोरु छेरुवा थियो, त्यसलाई चेन्ज गरेर अर्को गोरु ल्याएको। इन्जोय फिल भइरहेछ, रमाइलो नै छ। अरू गाइज, खाजा साजा के खाने हो? अब म चाहिँ हिँड्ने हो मासु लिन, मासु खाने दाइँमा। हाम्रो चाहिँ मासु खाने चलन छ दाइँमा, तर मासु खाइन्छ। मासु लिन जाने हो बयलेतिर, हेर्नु होला हजुरले पनि। ल गाइज, म फाइनली मासु लिन पनि हिँडिसकेँ क्या। हेर्नु, लास्ट स्याहाँ स्याहाँ भयो, हिँड्नै गाह्रो भयो, चाँडो जान टाइम धेरै लाग्छ भाइ, माथि बगाले पुग्न पनि। गाइज, फाइनली बयलेको मन्दिरमा आइपुगेँ म है। अब धेरै नै टाढा त छैन, दुकुर्दै हिँड्नु पर्ला जस्तो छ गाइज। बगालेको स्कुलमा पनि आइपुगेँ गाइज। अब धेरै धेरै चाँडो चाँडो हिँड्दै क्या म, त्यही भएर स्याहाँ स्याहाँ भयो। ओ my God, मैले त पिङ पनि देखेर, अगाडि पिङ पनि रहेछ गाइज। गाइज, फाइनली देख्नु मेरो पछाडि पिङ, केटारीहरूले बच्चाहरूले खेल्दैछन्। हामीले पनि खेलियो, अलि अस्ति पनि खेलेको, तिहारमा नि खेलियो, दसैँमा नि खेलियो। हाम्रो तिहार त थिएन, त्यही पनि पिङले चाहिँ यसो रमाइलो दियो। फाइनली गाइज, म पुग्न लागेको छु, अब पुगिहालिन्छ। माथि पुग्न लाग्दै हो। अब धेरै टाढा त होइन, चाँडो चाँडै आयो, दुकुर्दै आएको घाम। गाइज, बयलेमा त लास्टै रमाइलो रहेछ भाइ, यो हेर्ने जस्तो ठाउँ पनि बनाएर रहेछन्। राम्रो भयो, अब ढिलो हुन्छ, अब गइहाल्ने गाइज। गाइज, म फाइनली फर्किएँ। बगालेको धेरै खासै भ्यू चाहिँ देखाउन पाइनँ, ढिलो भएको थियो, त्यही भएर आइहालेँ। ढिलो पनि लास्टै भयो। हेर्नु गाइज, मासु अब स्याउनु खान दिन त दिउँला होइन, त्यति नदिने पनि होइन क्या, त्यति चाहिँ अब मासु त दिइहाल्छु नि म। आउनु, डाइरेक्ट घर पुगेर हजुरसँग भेट्छु गाइज, दाइँमा डाइरेक्ट। फाइनली घर आइपुगेँ, सकिन ला रहेछ गाइज।
गाई मलाई थाकिसकेँ गोरु खेद्दा खेद्दै।
खेदी खेदी रहेछ है। अब म खेद्छु गाइज, अनि पछि भेटौँला।
पहिले नदेखेको अचौर।
हुन्छ, हाल्छु। गाइज, हाम्रो फाइनली दाइँ पनि सकियो। म गोरु छोड्न हिँड्दैछु, जसको गोरु हो, हाम्रै साथीको गोरु हो यो, तिनीको घर छोड्न हिँड्दैछु अब। गाइज, हेर्नु, हाम्रो यो वर्षभरिको मेहनत यति नै भयो। टौवा खासै ठुलो त भएन।
त्यो ठिकै हो। Guys, funny, so funny. ल गाइज, यो वर्षको हाम्रो दाइँ पनि सकियो। धेरै रमाइलो भयो, थकान पनि महसुस भयो, तर केही छैन, वर्षमा एकचोटि त हो नि, यस्तो हुने होइन, सबै कुरा वर्षमा एकचोटि मात्र हुन्छ। त्यही भएर रमाइलो पनि भयो, थकान पनि भयो, राम्रो पनि महसुस भयो। त्यही भएर अब अर्को भ्लगमा भेटौँ। ल guys, thank you for watching, bye.